राम्रोलाई राम्रो अनि राम्रो गरेकालाई स्याबास हामीले भन्नै पर्छ। यो स्याबासी आज म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको झापा जिल्ला कमिटीलाई दिन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलालको 47औं स्मृति दिवस भर्खरै हामीले मनायौँ, उहाँलाई सम्झ्यौँ, उहाँलाई स्मरण गऱ्यौँ, उहाँको योगदानलाई हामीले उहाँको स्मृति दिवसमा नतमस्तक बनेर उहाँप्रति श्रद्धा अर्पण गऱ्यौँ। र अक्सर यस्ता स्मृति दिवसहरूमा भाषण हुने गर्छन्। मैले अस्ति पनि एउटा भिडियोमा भनेको थिएँ, तपाईँहरूका हामी अनुयायी हौँ भन्ने गर्छौँ। भर्खरै बीपी स्मृति दिवस पनि मनायौँ र हामी काम होइन अलि बढी कुरा गर्छौँ। स्मृति दिवसमा विचार गोष्ठी गर्छौँ, छलफल अन्तर्क्रिया गर्छौँ। तर एकीकृत समाजवादी झापाले यसपटक एउटा नयाँ कामको थालनी गरेको छ, यसलाई म स्याबास भन्छु। झापाको नेकपा एकीकृत समाजवादीले, यो जिल्ला कमिटीले कमरेड पुष्पलालको 47औं स्मृति दिवसका अवसरमा छलफल अन्तर्क्रिया भाषण राखेन, भनेको यो कुरा गर्ने नै कार्यक्रम राखेन। यसलाई म कुरा गर्ने कार्यक्रम भन्छु। कमसे कम नेपालमै हुनुपर्छ पहिलोपल्ट एउटा पालिका एउटा घर गरिबको अति विपन्नको बनाउनु पर्छ भनेर झापाको एकीकृत समाजवादी लागेको छ। एक पालिका एक घर कार्यक्रम अन्तर्गत कमरेड पुष्पलालको स्मृति दिवस 47औं स्मृति दिवसका अवसरमा झापाको एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादीले झापा भद्रपुर नगरपालिका वडा नम्बर 2 मा बस्नुहुने एकल महिला इन्द्रमाया खातीको घर बनाइदिने भएको छ, निर्माण गरिदिने भएको छ। त्यो दिन एकीकृत समाजवादीका झापाका नेता कार्यकर्ताहरू इन्द्रमाया खातीको झुप्रोमा पुग्नुभयो, उहाँको झुप्रो हेर्नुभयो, एकल महिला अति विपन्न परिवार, र उहाँहरूले शिलान्यास गर्नुभयो। र यो अभियानका संयोजक बासु दुलालले भनेअनुसार अब झापामा एक पालिकामा एउटा घर हामी निर्माण गर्छौँ अति विपन्नको, जसले चाहेर पनि आफ्नो छानो छाउन सक्नु भएको छैन, टाटी बेरा पनि बाँध्न सक्नु भएको छैन। वास्तवमा पुष्पलालले देखेको सपना यस्तैहरूको थियो, भोकाको, नाङ्गाको, गरिबको, दुखीको, श्रमजीवीको, किसानको, मजदुरको, सर्वहाराको। र एकीकृत समाजवादी झापाले पनि कमसे कम ठुल्ठुला क्रान्तिकारी कुरा भन्दा पनि एउटा राम्रो कामको आरम्भ गरेको छ। काहीँ न काहीँ पुष्पलालको सपनासँग यो काम जोडिन्छ, जोडिएको मान्नुपर्छ उहाँको सपनासँग। एउटा विपन्न, अति विपन्न परिवारको जस्तो भए पनि बस्नलाई लायक एउटा घर बनाइदिनु भनेको पुष्पलालको वर्गीय प्रेमसँग, वर्गीय नाता र सम्बन्धसँग जोडिएको यो शुभ कार्य हो भन्नुपर्छ। यो सपना जोडिएको छ उहाँको, त्यो सपनालाई सेतुको रूपमा एकीकृत समाजवादीले त्यो आफ्नो जिम्मेवारी लिएको छ, त्यो भूमिका निर्वाह गर्ने सङ्कल्प गरेको छ। र पहिलो पटक झापामा भद्रपुर नगरपालिका वडा नम्बर 2 मा रहनुहुने एकल महिला इन्द्रमाया खातीको घरबाट उहाँहरू सुरु गर्दै हुनुहुन्छ भनेको नेकपा यस जिल्ला कमिटीले त्यहाँबाट आफ्नो अभियान सुरु गर्दैछ। र एकदमै उहाँहरूको यो कामप्रति म सम्मान पनि जनाउँछु। वास्तवमा पुष्पलालको स्मृति दिवसमा गर्ने यस्तै कामहरू हुन्। कुरा त हामीले धेरै गऱ्यौँ, धेरै कुरा कथुर्यौँ, सर्वहाराका नाममा, गरिबका नाममा, दुखीका नाममा, भोकाका नाममा, किसानका नाममा, मजदुरका नाममा।
तर हाम्रो व्यवहार कस्तो हुँदैछ त्यो हामीलाई थाहा छ। म धेरै भन्दिनँ पनि। कम्युनिस्टहरूले के गर्नु पर्थ्यो, कम्युनिस्टहरू के गर्दैछन्, कम्युनिस्टहरू कस्ता हुनुपर्थ्यो, कम्युनिस्टहरू कस्ता हुँदैछौँ, हामी कस्ता बन्दैछौँ भन्ने कुरो यो आफूलाई कम्युनिस्ट हुँ भन्नेहरूले आफैले आफैलाई हेर्ने कुरा। तर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले झापामा रहेका 15वटा पालिकामा एक पालिका एक घर निर्माणको जुन अभियान सुरु गरेको छ, यसले वास्तवमै एउटा नयाँ यात्राको आरम्भ गरेको छ। सर्वहारा वर्गीय एउटा त्यो वर्ग प्रेमप्रति यो जिल्ला कमिटी जोडिन पुगेको छ। कमसेकम नेपालमा पहिलो पटकै हुनुपर्छ पुष्पलाल स्मृति दिवसका अवसरमा यसरी एउटा कम्युनिस्ट पार्टीले विपन्न अति विपन्नहरूका घर निर्माणको अभियान सुरु गरेको छ। र म विनम्रतापूर्वक अनुरोध पनि गर्छु, ईन्द्रमाया खातीले चाँडोभन्दा चाँडो नयाँ घरमा बस्न पाउनुहोस्। तपाईँहरूको यो कार्यप्रति म सलाम गर्छु। आउने दिनमा यस्तै वर्गका हामीसँग वर्ग प्रेमका कुरा पहिला धेरै कठोर थियौँ हामी। कम्युनिस्टहरूले वर्ग प्रेम, विचार, सिद्धान्त, आदर्श, मूल्य, मान्यता, जीवनशैली, व्यवहार यी विषयमा त कम्युनिस्टहरू जति भनौँ न जान्ने कोही पनि छैन भन्थे पहिला। तर अहिले ती कुराहरू बिस्तारै बिस्तारै हराउँदै बिलाउँदै गइरहेका बेलामा न्यूनतम एउटा असल कर्म झापाको समाजवादीले सुरु गरेको छ। समाजवाद भनेको माथिबाट टङ्ग्रङ्ग तल झर्ने होइन होला, समाजवाद भनेको आफै आउने पनि होइन होला। यस्तै कामहरूबाटै यात्रा आरम्भ हुन्छ। भनिन्छ 1000 माइलको लामो बाटो एक पाइलाबाट सुरु हुन्छ। तपाईँहरूले एक पाइलाबाट सुरु गर्नु भइरहेछ र चाँडोभन्दा चाँडो म फेरि पनि दोहोऱ्याउँछु, एक पालिका एक घर अभियान यहाँहरूले सम्पन्न गर्न सक्नुहोस् र पहिलोपल्ट यहाँहरूले शिलान्यास गर्नुभएको, आरम्भ गर्नुभएको झापा भद्रपुर नगरपालिका वडा नम्बर 2 मा रहनुहुने दिदी ईन्द्रमाया खातीले छिट्टै आफ्नो घरमा, नयाँ घरमा बस्न पाउनुहोस्। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।